Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नियमित कार्यक्रम प्रस्तुति चिया गफ ज्ञान चियाको साथमा म उपस्थित भइसकेको छु सङ्गीता कटुवाल। हामी चिया गफमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, उहाँहरूको अनुभव सुन्छौँ, सँगसँगै उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धि, समाजमा भइरहेका घटनाहरूको विषयमा, समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हाम्रो पाहुना हुनुहुन्छ अर्थात् अतिथि हुनुहुन्छ नेपालको कानुनी क्षेत्रमा विशेष गरी क्रिमिनल कानुनमा एक प्रतिष्ठित नाम कमाइसक्नु भएको व्यक्तित्व, उहाँ व्यक्तित्व को हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम हुनुहुन्छ, जसलाई सबैले आर.सि गौतम भनेर पनि चिन्नुहुन्छ र कान्तिपुर ल एसोसिएटका पार्टनर पनि हुनुहुन्छ र विगत एक दशकदेखि जटिल र चुनौतीपूर्ण क्रिमिनल डिफेन्स मुद्दाहरूमा अभ्यास गर्दै आउनुभएको छ र पछिल्लो समयमा समाजमा भइरहेका घटनाहरू, क्रिमिनल केसहरूको विषयमा सँगसँगै पछिल्लो समयमा यो जेनजीको आन्दोलनमा जेलबाट धेरै कैदीहरू छुटेको अवस्था पनि रहेको छ। यसलाई कसरी चाहिँ नियन्त्रणमा लिन सकिन्छ, के कस्ता कैदीहरू चाहिँ नेपालको जेलमा रहेका छन् लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? अहिले त अब अदालतहरू केही चलेको छैनन्, बहस गर्न पाउनु भएको छैन, यो फ्री टाइममा केमा व्यस्त हुनुहुन्छ खासमा?
अहिले खासमा तपाईँले उठाएकै प्रसङ्ग अदालतहरूमा रेगुलर काम भइरहेको छैन।
हजुर,
कलेजहरू बिहानको टाइममा कलेज पढाउँथेँ, कलेज पनि अहिले छुट्टी नै छ।
छुट्टी छ, हजुर,
म यस्तै मिडियाहरूमा अरू साथीभाइसँग छलफल, यही देशको कन्टेक्चुअल विषयमा छलफल, यस्तै भेटघाटमै बितिरहेको छ समय।
बितिरहेछ। सो हामी चिया गफमा छौँ, कुराकानी त चिया गफबाट नै सुरुवात गर्नुपर्ने हुन्छ। कतिको चिया लिनुहुन्छ? हाम्रो यो ज्ञान चिया एकचोटि यहाँले ट्राई गर्नुहोला। योभन्दा पहिला तपाईँले ज्ञान चिया कहिले पिउनु भएको छ?
मैले लिएको थिएन, फर्स्ट टाइम नै, नयाँ टेस्ट राम्रै लाग्यो मलाई।
कस्तो लाग्यो यहाँलाई? अब यहाँले यो ज्ञान चियालाई नै निरन्तरता दिनुहुनेछ घरमा पनि, होइन त?
स्योर,
सो यहाँ चाहिँ चियामा कतिको एडिक्ट हुनुहुन्छ?
म चिया पिउँछु, मजाले पिउँछु, रेगुलर 8-10 कपसम्म जान्छ मेरो दिनमा।
पिउनुहुन्छ जान्छ। जस्तै यो चिया पिउँदै गर्दाखेरि चाहिँ चिया चाहिँ अलिकति स्पेसल पर्सनहरू होइन, साथीहरू, यो व्यक्तिहरूसँग बसेर पिउन पाए हुन्थ्यो भन्ने त्यो खालको छ कि छैन यहाँको
अनि यस्तो त्यो एउटा साथीभाइसँग अथवा कुनै पनि व्यक्तिसँग भेट्दाखेरि, मिटिङ गर्दाखेरि यो चिया एउटा साधन भयो होइन, माध्यम भयो।
साधन? हजुर,
तर मलाई कस्तो लाग्छ भने तपाईँले भने जस्तो म वकिल हो पेसाले अथवा म टिचर हो, तर मलाई के लाग्छ भने यो वकालत फिल्डभन्दा बाहिरको मान्छे होस्, जुनसुकै होस्, जोसुकै होस्, अथवा टिचिङको फिल्डभन्दा बाहिरको मान्छे भइदियो भने धेरै कुरा मलाई पनि नलेज सेयर हुन्छ, मैले पनि केही नलेज पाउँछु भने मेरो पनि नलेज अर्कोसँग सेयर हुन्छ। त्यसले मलाई यो मान्छे भन्ने हुँदैन, तर वकालत फिल्डभन्दा बाहिरको हुनु पर्यो, टिचिङभन्दा बाहिरको फिल्ड चाहिँ हुनु पर्यो, यति चाहिँ छ। ती व्यक्तिहरूसँग, त्यो ग्रुपको मान्छेसँग चाहिँ चिया पिउँदा राम्रै हुन्छ जस्तो लाग्छ, रमाइलो पनि छ।
यति चाहिँ रमाइलो पनि हुन्छ होइन, कुराहरू पनि मिल्ने। सो यहाँको चियासँग जोडिएको कुनै त्यस्तो इन्सिडेन्ट छ?
त्यस्तो स्पेसल त छैन, तर घरमा चाहिँ जस्तो मलाई चिया बढी नै मनपर्ने, तर मेरो घर फ्यामिलीमा चाहिँ चिया चाहिँ घटाउ भन्ने होइन, त्यसैले मैले घरमा चाहिँ घटाइरहेको छु, म घरमा पिउँदिनँ।
घटाउ भन्ने, हजुर। अह
तर म अफिसमा गइसकेपछि बिहानदेखि बेलुकासम्म, तर कहिलेकाहीँ अफिसमा कस्तो हुन्छ भने जस्तो मलाई भेट्न क्लाइन्टहरू मान्छेहरू आइरहेको छन् होइन, त्यो मान्छेहरू आइसकेपछि अब चिया त अर्डर गर्नु पऱ्यो, चिया अब मैले चाहिँ खाना कम गर्छु। जस्तो पहिले अगाडिको आइसकेको मान्छेसँग खाइसकेका हुन्छ, पछाडि अर्को मान्छे आउँछ, अर्को मान्छे आउँदाखेरि कति खाने, म नखाएर उसलाई मात्रै अर्डर गर्यो, फेरि मलाई के लाग्छ भने कति लोभी हो, आफूले चाहिँ नखाइरहेछ, अर्कालाई मात्रै खुवाइरहेको छ भन्ने पनि त्यो साथीहरूले सोध्छन् भनेर फेरि खाइदिइरहन्छ।
खाइदिनुपर्छ।
यसको मिनिङ दिनमै मेरो 8-10 कप चाहिँ चिया गइरहेको हुन्छ।
चाहिँ गइ नै हुन्छ। कति राम्रो बानी। अब घर परिवारमा खान्न मैले कम गरिरहेको छु भने बाहिर गएर खानुहुन्छ, यो कुरा अब घर परिवारले थाहा पाइसके पछाडि तपाईँको क्लास लिनुहुनेछ। सो अब तपाईँ अधिवक्ता होइन, 10-11 वर्षदेखि यो अधिवक्ताको सेक्टरमा रहेर काम गरिराख्नु भएको छ, धेरै केसहरू ह्यान्डल गरिसक्नु भएको अनुभव छ। तपाईँ यो क्रिमिनल कानुनतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो?
यसो जब मैले ल पढेँ, ल पढ्दै गइसकेपछि हाम्रो फिल्ड अहिले जस्तो नेपालमा प्र्याक्टिसमा हेर्ने भने क्रिमिनल सिभिल बढी नै हो, अब कर्पोरेट पछाडि आएको। त्यसमा पनि अहिले हेर्ने भने हाम्रो जस्तो म जन्मेको ठाउँदेखि हाम्रो समाजमा भनेको त अपराध, यो सबैभन्दा ठुलो अपराधी जसो हामी डिफेन्स लयरलाई चाहिँ हेर्दाखेरि चाहिँ अपराधीलाई पनि छुटाउने जुन पहिलेको भाष्य थियो, तर सँगसँगै के लाग्थ्यो भने डिफेन्स लयरले त्यो क्रिमिनल केसमा चाहिँ जाहेरवालाको तर्फबाट पनि बहस गर्ने, सँगसँगै फेरि जाहेरवालाको तर्फबाट बहस गर्ने त राज्यले हो नि, सरकारी वकिलले हो नि।
उहुँ।
तर सरकारी वकिल राज्यले चाहिँ मिनिङफुल अथवा अर्थपूर्ण उपस्थिति उनीहरूको मार्फत उनीहरूको साइडबाट नभइसके पछाडि मलाई के लाग्यो भने सरकारी वकिल मात्रै होइन, हामीले पनि त पीडितको तर्फबाट बहस गर्न सकिन्छ नि। बरु मलाई पैसा कमाउनु जग्गा जमिनभन्दा यो अपराध नियन्त्रण गर्न सँगसँगै पीडितलाई चाहिँ न्याय दिन चाहिँ क्रिमिनल केसबाट अथवा क्रिमिनल लयरको रूपबाट गर्दा चाहिँ पहिचान पनि हुन्छ कि भन्ने मलाई सुरुमा सोचाइ आयो। त्यसपछि म यतातिर चाहिँ केन्द्रित भएको।
यतातिर चाहिँ केन्द्रित हुनुभयो। जस्तै यसमा पनि कतिपयमा चाहिँ कतिपय अन्य केसहरू पनि रहन्छन् यता नर्मल केसहरू होइन, त्योभन्दा पनि तपाईँले क्रिमिनल सेक्टर नै रोज्नुको कारण चाहिँ?
अझै विशेष छ, जस्तो मैले भने मेरो पहिल्यैदेखि इन्ट्रेस्ट भन्ने पार्टमा सिभिल केसमा भएन, सिभिल जग्गा जमिन जुन बढी हुन्छ नि इन्ट्रेस्ट, तर क्रिमिनल केसमा तपाईँले हेर्नु भने फरेन्सिक साइन्स अरूमा त छैन।
उहुँ, उहुँ, उहुँ,
फरेन्सिक साइन्स भनेको रिसर्च बेस्ड हो नि त। यसमा फरेन्सिक साइन्स क्रिमिनल केसमा त हुन्छ, जस्तो डिएनएको कुरा होला, मान्छे झुन्डेको होला, झुन्ड्याइएको होला, स्ट्राङ्गुलेसनको कुरा होला।
उहुँ,
मलाई के लाग्थ्यो भने रिसर्च हुनु पऱ्यो।
उहुँ,
जसमा अहिले हामी वकालतमा कस्तो हेर्छौँ भने मान्छेहरू वकिलहरू रिसर्च नगरिदिने अनि आयो फाइल पढ्यो बहस गरिदिएर भाषण गर्न जसले पनि सक्छ नि।
उहुँ,
तर क्रिमिनल केसमा चाहिँ त्यस्तो नहोस्, रिसर्च बेस्ड, त्यसमा नि फरेन्सिक साइन्स पढ्न पाइयो कि क्रिमिनल केसमा।
उहुँ,
त्यसैले फरेन्सिक साइन्स पढेर क्रिमिनल केसमा बहस गर्दाको आनन्द अरूमा मलाई लागेन। जस्तो सिभिल केसमा त्यति हुँदैन, कन्स्टिट्युसनल केसमा।
उहुँ,
तर यसको मतलब रिसर्चै नहुने भन्ने होइन, तर साइन्टिफिक रिसर्च त कहाँ हुने भयो क्रिमिनल केसमा। त्यसैले क्रिमिनल केसमा म साइन्सको स्टुडेन्ट नभए पनि फरेन्सिक साइन्स अथवा क्रिमिनल ल पढेर त्यो देखाउन सक्ने चाहिँ एरिया भएको हुनाले मैले पहिले यो साइन्स नपढे पनि क्रिमिनल ल पढिसकेपछि यसमा चाहिँ मेरो फिल्ड हो अथवा यसमा चाहिँ पछाडि चाहिँ मेरो इन्ट्रेस्ट बढ्दै गएको चाहिँ।
उहुँ। यो मात्रै हो कि अब रिसर्च गर्न पाइन्छ, अलिकति अनुसन्धान हुन पायो होइन, अलिकति बेसमा गएर आफ्नो आफ्नो कुराहरू राख्न पायो, त्यही अनुसारको बहस गर्न पाइन्छ भन्ने मात्रै हो कि कुनै इन्सिडेन्टसँग जोडिनु भएको कारणले हो?
जस्तो अझै जोड्नु पर्दा जस्तो म जन्मेको ठाउँ मैले अगाडि पटक पटक भने दुर्गम एरिया, त्यहाँ चाहिँ आपराधिक होइन अपराधहरू बढी भयो कि हाम्रो सोसाइटीमा चाहिँ।
अहँ, अहँ, अहँ,
त्यहाँ चाहिँ कानुन अथवा अदालत भनेको पछाडिको पार्ट हो, धेरै जसो कुरा समाजमै मिलाउन खोज्ने अथवा क्रिमिनलहरूले क्राइम गरे पनि उनीहरू लुक्न सक्ने भए त्यो साँच्चीकै पीडितले चाहिँ न्याय नपाउने अवस्था थियो।
उहुँ, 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 हजुर।
जस्तो एजुकेटेड ठाउँमा सुगम ठाउँमा त अदालत पुलिस कानुन भन्ने भयो, तर मेरो जस्तो जस्तो मैले भनिदिइहालेँ रुकुम, त्यसमाथि द्वन्द्वकालीन होइन, त्यो द्वन्द्वको बेलामा म जन्मेको हुर्केको ठाउँ भनेर त्यहाँ बढी अपराध बाहेक अरू नसुनिने, जति विवाद छ घटना छ एक क्रिमिनलसँग रिलेटेड भयो, जग्गा जमिन सिभिलको पार्ट थिएन नि त।
उहुँ, उहुँ,
त्यसैले त्यो कन्टेक्समा चाहिँ मेरो सोसाइटीमा भएको बढी अपराधहरूले चाहिँ साँच्चै यो फिल्डमा नै भ्यालु पनि रहेछ, न्याय पनि दिलाउन सकिन्छ, आफू पनि जोड्न सकिन्छ भनेर त्यो पार्टमा।
उहुँ।
तर पर्टिकुलर यो केस यो इन्सिडेन्ट भन्ने चाहिँ छैन।
छैन। अब जस्तै तपाईँलाई यो म अधिवक्ता बन्छु होइन, अर्थात् म यो चाहिँ अलिकति बहस गर्न रुचाउँछु भन्ने चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो परिवारमा त्यो भयो भनेदेखि आफ्नो प्यारेन्ट्स आफ्नो सर्कलमा जो जसरी अगाडि बढिराख्नु भएको छ त्यसै गरी अगाडि बढ्ने होइन हामीले परिपाटी देखिरहेका हुन्छौँ आफ्नै घर परिवारमा, समाजमा पनि। जस्तै कोही आर्मी भइरहेछ भने त्यो आर्मी परिवार आर्मी नै परिवार हुने, कोही अधिवक्ता छ भने त्यस्तै फेरि उहाँको परिवार नै अधिवक्ता नै हुने, तपाईँको बुवा पनि अधिवक्ता होइन? हो।
एकदम एक्ज्याक्टली। मेरो बुवा, मेरो पिताश्री चाहिँ रुकुम जिल्लाकै सिङ्गल पहिलो वरिष्ठ अधिवक्ता हो।
हजुर। अँ, हजुर।
पहिलो भन्दा पनि एकजना मात्रै, अहिले पनि कोही छैन।
उहुँ, हजुर।
मेरो पिताश्री स्वर्गीय भइसक्यो, वरिष्ठ अधिवक्ता, एउटा वरिष्ठ अधिवक्ता पिताश्री।
अँ,
मेरो दिदी पनि अधिवक्ता हो।
अँ,
अझै तेस्रो कुरा मेरो दाई पनि अधिवक्ता हो, अहिले मेरो मिसेस पनि अधिवक्ता हो।
अधिवक्ता।
मेरो फ्यामिलीमा हामी चारजना अधिवक्ता।
हजुर।
बुवा स्वर्गीय हुनुभयो होइन, बुवाकै कारण, त्यो फ्यामिलीकै कारण, स्कुलिङको कारण म यता आएको, त्यो पक्कै नै हो।
अँ, हो, भनेपछि आफ्नो परिवार कता गइरहेछ त्यो त्यही अनुसारको त्यसैलाई समात्दै अगाडि बढ्ने खालको त्यो हुन्छ होइन त?
एकदमै सही। जस्तो म सानो हुँदाखेरि 9-10 मा पढ्दा अलिकति बुझ्ने भएँ नि, बुझ्दाखेरि मेरो बुवाको लफम घरमै थियो।
अँ, अँ, अँ,
अब घरमा चाहिँ झगडियाहरू, अहिले क्लाइन्ट भनेर अलिकति हामीले बढी भन्न थाल्यौँ, अलिकति परिमार्जित गर्न थाल्यौँ।
अँ, उहुँ,
झगडियाहरू आउँदाखेरि उहाँहरू बुवा नहुँदाको अवस्थामा म पनि सँगै बस्ने, कुरा गर्ने, सँगसँगै त्यस बेलाको कानुनहरू लिएर आएको, पुलिससँग डराइरहेको, भागिरहेको भने त्यो वातावरणमा कहिलेकाहीँ बुवाले चाहिँ यो पेज लेखिदियो, अहिले पो कम्प्युटर छ त, त्यो टाइममा चाहिँ यसरी लेखिदियो बाबु, नेपाली कागज लिएर आओ, व्हाइट पेपर लिएर आओ, कालो पेन चाहिन्छ, अदालतमा न्यायाधीश आउनुभयो, सरकारी वकिलले आज यस्तो बहस गर्यो, ए यो मुद्दा है, यो मान्छे फलानालाई थुनामा पठायो भनेको त्यो वातावरण, त्यही केस, त्यही मुद्दाहरू सुन्दा सुन्दा चाहिँ त्यही कुराले आकर्षित गरे पनि हो मलाई चाहिँ।
गरे पनि हो। जस्तै एउटा अधिवक्ताको बन्दै गर्दाखेरि अधिवक्ताको फ्यामिलीमै त्यो ग्रुमअप हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ सबैजना अधिवक्ता होइन, लयर, माहौल चाहिँ कस्तो हुन्छ त्यसमा? अब तपाईँहरू भेटघाट हुँदै गर्दाखेरिको कुरामा होइन कस्तो खालको माहौल बन्छ? कुराकानी त्यसैमा रहन्छ अर्थात् होइन बाहिर निक्लेर नि कुराकानी गरौँ न भन्ने हुन्छ कि के हुन्छ?
होइन, एकदमै जस्तो त्यो दुइटै कुरा हुने। एउटा कुरा त स्वाभाविक रूपमा यो अधिवक्ता भइसकेपछि देशको परिस्थिति अनुसार, देशको कन्टेक्स्ट अनुसार राजनीतिक विषय आइहाल्छ होइन। राजनीतिक विषय आउँछ, राजनीतिक विषय आउन बित्तिकै हामी सबैको फरक फरक ओपिनियन आइहाल्छ। त्यसैले मैले के भन्ने गरेको छु भने हामी सबैले भन्ने कुरा डेमोक्रेसी हो नि त, फरक फरक ओपिनियन आउनुपर्छ, यो ठिक यो बेठिक भन्ने त हुँदैन।
हजुर।
त्यसैले एउटा चाहिँ राजनीतिक माहौल अथवा राजनीतिक कुराहरू अधिवक्ता भएको कारण छलफल पनि भइहाल्छ, एउटा कुरा। दोस्रो कुरा, जस्तो हामी टेलिभिजन हेर्दा अथवा रेडियो सुन्दा पत्र पत्रिकामा चाहिँ हामी बढी न्युज हेर्छौँ, किनभने न्युज यो वकालत फिल्डमा त काम लाग्छ।
हजुर।
त्यसले हाम्रो फिल्डमा एउटा सहज सरल के लाग्छ भने सायद भेराइटी अथवा फरक फरक इन्ट्रेस्ट भएको फ्यामिली भइदियो के हुन्थ्यो भने यो टेलिभिजन हेरौँ अथवा यो प्रोग्राम हेरौँ भन्ने हुन्थ्यो भने हामीमा के हुन्छ भने समाचार चाहिँ हेरौँ है, पहिलो प्रायोरिटी त समाचार नै हो नि त होइन। देशको यो कन्टेक्चुअल विषयमा छलफलहरू प्रोग्राम छ भने यो इन्टरभ्यूहरू छन्, यो हेरौँ भने सबै त्यतातिर केन्द्रित हुन्छ, एउटा पार्ट भयो। सेकेन्ड कुरा, जब हामी केही समय 1-1.5 घन्टा खाना खाने टाइममा त्यो छलफल भइसकेपछि अन्य विषय पनि त छ नि। सधैँ फेरि हामी कहिलेकाहीँ चाहिँ के कुरा हुन्छ भने धेरै लम्बियो भने मेरो घर परिवारमा सबै लिगल फिल्डको त छैन, 1-1.5 घन्टा ठिकै हो, तर 1-1.5 घन्टा पछाडि फेरि के हुन्छ भने सधैँ त्यो अफिसको काम अदालतको काम लिएर घरमा कुरा गर्ने केही समय त ठिक हो, 1-1.5 घन्टा त्यो बढी गर्नुहुन्न भनेपछि फेरि हामी अफिसियल काम सब छोडेर पारिवारिक कुरातिर चाहिँ केन्द्रित हुन्छ।
हजुर, केन्द्रित हुनुहुन्छ। जस्तै अब यो त रह्यो व्यक्तिगत कुरा, अब पछिल्लो समयमा देशको चिन्ता होइन, अब देश कतातिर जाने हो, अर्थात् सँगसँगै अब अलिकति क्रिमिनलहरू बाहिर निस्किरहेको कुरा पनि रह्यो, जुन जेलमा रहनुभएकोहरू, कारागारमा रहनुभएकोहरू, जुन तपाईँले आफ्नो अनुभव भन्दै गर्दाखेरि चाहिँ नेपालमा क्रिमिनल डिफेन्सको अभ्यास गर्दा चाहिँ सबैभन्दा ठुलो चुनौतीहरू चाहिँ के के लाग्यो यहाँलाई?
एकदमै यसमा चाहिँ क्रिमिनल लयर अथवा डिफेन्स लयर भनौँ, डिफेन्स लयरलाई सबैभन्दा ठुलो च्यालेन्ज भनेको के हो भन्दा जस्तो हामीले ठुल्ठुलो केसहरूमा बहस गर्ने भयो, बहस गर्ने क्रममा हामीले के भन्छौँ भने जस्तो प्रतिवादी होइन, जसलाई चार्ज लागेको हुन्छ नि, अभियोग लागेको हुन्छ नि, हामीले त उसलाई छुटाउने प्रयास गर्छौँ होइन। छुटाउने प्रयास यो मानेमा गर्छौँ, उसको जे जति जिम्मा हो, उसले जति अपराध गरे त्यति बराबर उसले सजाय पाउनुपर्छ, त्योभन्दा बढी पाउनुहुन्न। कहिलेकाहीँ झुटा मुद्दा लागेका हुन्छन्, झुटा मुद्दाबाट चाहिँ सफाइ पाउनुपर्छ भनेर हामी केन्द्रित हुन्छौँ। तर जुन भिक्टिम भन्ने हुन्छ नि, पीडित हुन्छ नि, उनीहरूको फ्यामिलीले के सोच्छ भने हामीलाई अपराध गरेको छ, हाम्रो अपराध गरेको मान्छेलाई छुटाउन खोज्ने, यिनीहरूको विरुद्धमा लाग्ने, ठुलो बहस गर्यो, लामो बहस गर्यो, अनि धेरै टाइम लियो, यसलाई चाहिँ सफाइ दिलाउन खोज्यो भनेर भिक्टिम परिवारले चाहिँ एउटा हिसाबले चाहिँ नेगेटिभ रूपमा चाहिँ हामीलाई नै मुद्दाको पक्षको रूपमा ट्रिट गर्छन्, एउटा कुरा। सँगसँगै अर्को कुरा मैले भोगेको कुरा, म डिफेन्स लयर भए पनि कुनै कुनै केसमा मैले चाहिँ जाहेरवालाको तर्फबाट बहस गरिरहेको छु। जाहेरवालाको तर्फबाट बहस गर्नुको अर्थ के हो, अर्को पक्षलाई चाहिँ थुनामै राख्नु पर्यो, सजाय दिनु पर्यो भन्ने हिसाबले बहस गरिरहेको कन्टेक्समा चाहिँ जो प्रतिवादी अथवा अभियुक्त छ नि, उनीहरूको फ्यामिलीले के भन्छ भने अर्को साइडबाट त सरकारी वकिल छँदैछ त, एउटा सरकारी वकिलले बहस गरिहाल्छ नि, तिमी किन आउने बहस गर्न, न तिमीलाई जाहेरवालाले पैसा दिन्छ, अझ जाहेरवालाले पैसा दिए पनि तिम्रो तर्फ तिमी त डिफेन्स लयर हो भने हाम्रो साइडबाट बहस गर्ने हो, तिमीले थुनामा राख्ने कन्टेक्समा किन बहस गर्छौ, किन तिमी बहस गर्न जान्छौ, तिमी बहस गर्न नजाऊ भनेर इन्डाइरेक्टली पैसाको प्रलोभन पनि हुन्छ भने सँगसँगै थ्रेट पनि हुन्छ। त्यसै यस्तो मैले भोगिरहेको कुरा हो, जस्तो ठुल्ठुलो केसहरू जुनमा छन् त्यसमा आइरहेको छ र यसलाई मैले स्वाभाविक रूपमा पनि लिइरहेको चाहिँ छु।
हजुर, जस्तै कठिन मुद्दा जित्दै गर्दाखेरि अनि हार्दै गर्दाखेरि चाहिँ त्यो तपाईँलाई अझ धेरै अघि बढ्नको लागि केले चाहिँ प्रेरित गर्छ?
यसो हो, यसो मुद्दा जित्ने हार्ने, जस्तो तपाईँले फरक सन्दर्भमा सोध्नुभयो, कहिलेकाहीँ म पढाउन जाँदाखेरि मेरो स्टुडेन्टहरूले सोध्छ, सर तपाईँले आजसम्म कतिवटा मुद्दा जित्नु भएको छ अथवा कतिवटा मुद्दा हार्नु भएको छ, तपाईँले मुद्दा हार्नु भएको छ अथवा तपाईँले मुद्दा जित्नु भएको छ भन्छ। तर विषय के हो भन्दा मुद्दा जित्ने हार्ने भन्दा पनि यसलाई चाहिँ मैले मेरो उपस्थिति कस्तो थियो, मैले न्यायाधीशलाई कस्तो इम्प्रेस पारेँ, किनभने मुद्दा जित्ने हार्ने वकिलले ग्यारेन्टी दिने होइन नि त, मुद्दा हार्ने जित्ने अथवा फैसला गर्ने त न्यायाधीशले हो नि। यो कन्टेक्समा वकिलले त आफ्नो प्रतिनिधि मतलब आफ्नो पक्षको तर्फबाट अर्थपूर्ण उपस्थिति गरिदिनु पर्यो, क्लाइन्ट खुसी हुनु पर्यो। त्यसैले मैले मुद्दा जित्दा म हार्दा खुसी होइन, मेरो पक्ष खुसी छ कि छैन भन्छु। जस्तो मुद्दा जित्यो भने पक्ष यसै खुसी भइहाल्छ, तर मुद्दा हार्दाखेरि पनि पक्षले के फिल गर्नु पर्यो भने मेरो वकिलले राम्रै मेहनत गरेको थियो, मेरो वकिलले गर्नुसम्म सबै प्रयास गरेको थियो, तर मुद्दा हारियो। मुद्दा हार्ने पार्टमा त न्यायाधीशको कारण हो। अब न्यायाधीशले फरक तरिकाले बुझ्यो अथवा अर्को पक्षले बढी मेहनत गर्यो अथवा अर्को साइडतिर न्यायाधीश ढल्क्यो, तर मेरो वकिल त सही तरिकाले गरेको थियो, गर्नुपर्ने सबै काम गरेको थियो, तर मुद्दा हार्यो। यसको मतलब क्लाइन्ट खुसी हो भने वकिल यसै खुसी, एउटा पार्ट। तर दोस्रो कुरा कहिलेकाहीँ क्लाइन्ट खुसी भएन भने बरु मलाई चाहिँ अझै बढी मेहनत गरौँ जस्तो लाग्छ, तर मुद्दा हार्दा जित्दा मलाई केही फरक लाग्दैन। किनभने मुद्दा हार्दाखेरि पनि हेर्नेले क्लाइन्टले मेरो क्यालकुलेसन गरिरहन्छ, सँगसँगै न्यायाधीशले पनि त हेरिरहन्छ। न्यायाधीशले पनि के बुझ्छ भन्दा यति कमजोर मुद्दामा पनि यति मजाले बहस गर्यो होइन, यति आर्गुमेन्ट ल्यायो भनेपछि प्रयास राम्रो गरे हो भन्ने हिसाबले मेरो क्यालकुलेसन न्यायाधीशले गरे हुन्छ, मेरो क्यालकुलेसन क्लाइन्टले गरे हुन्छ, तर मैले काउन्ट नम्बरमा गर्दा यति जिते यो हारे, यसलाई चाहिँ ठुलो रूपमा हेर्नुपर्छ जस्तो लाग्दैन।
लाग्दैन।
त्यसैले उपस्थिति महत्त्वपूर्ण कुरा हो।
यहाँले भन्नुभयो नि जस्तै कतिपय मुद्दामा चाहिँ आफूले बहस गर्दा गर्दै पनि क्लाइन्ट खुसी भइरहेको अवस्था पनि आउँछ, तर उनीहरूले चाहिँ अब मानिलिउँ न्यायाधीश चाहिँ उता झुक्यो, अब भनौँ उताको फेभरमा गयो भन्ने खालको कुराहरू उठ्दै गर्दाखेरि काहीँ न कतै क्लाइन्ट त खुसी भइरहेको हुन्छ तर न्याय पाइरहेको अवस्था पनि हुँदैन। अब अस्ति जेनजी आन्दोलनमा सर्वोच्च अदालत जल्यो, जलाइयो होइन, त्यो अवस्थामा कतिपय मुद्दाहरूको फाइल जलिसक्यो, 60,000 भन्दा धेरै मुद्दाको फाइलहरू जल्यो भनेर भनेको छ। अब त्यस्तो खालको केसको अवस्थामा म अलिकति पछाडि जान्छु नै, त्योभन्दा अगाडि चाहिँ जस्तै भन्नुभयो नि न्यायालयले न्याय दिन्छ, यदि न्यायमा अन्यायमा परेको व्यक्ति छ भनेदेखि के लाग्छ, यहाँको अनुभवले के भन्छ? कतिपय अवस्थामा तपाईँले महसुस गर्नुभएको छ?
यो एकदमै जटिल क्वेसन होइन। किन जटिल क्वेसन भने हाम्रो विश्वास भनेको अदालतले न्याय दिन्छ, त्यही भएर हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा न्यायपालिका अदालत भनेको न्याय दिने ठाउँ, न्यायको मूर्ति भन्छौँ, हामीले पढाए पनि त्यही हो, प्र्याक्टिस पनि गरिरह।
दिन्छ, न्यायको ढोका ढकढकाउन पुग्छौँ। हो,
र सँगसँगै अहिले जब आगो लाग्यो भने, आगो लाउँदा पनि हामीले बहस गर्दाखेरि अथवा अरू बेला के भन्थ्यो भने अरू टाइममा जति आन्दोलन भए, व्यवस्थापिका कार्यपालिकामा आगजनी भए, होइन, धरपकड भए, तोडफोड भए, तर अदालतमा कहिले पनि भएन। किन भएन भन्दा अदालतले सधैँ न्याय दिन्छ, निमुखा तल्लो लेभलकोलाई पनि न्याय दिन्छ भनेर अदालतप्रति एउटा विश्वास थियो, छ पनि।
भएन, न्यायको मूर्ति।
तर कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ अब जानेर पनि हो, नजानेर पनि हुन्छ, नजानेर पनि एउटा फैसला गर्ने भने अर्को भइरहेको हुन्छ, नबुझेर हुन्छ। जस्तो मैले जे बुझेको छु न्यायाधीशले त्यही बुझ्छ भन्ने पनि छैन, नजानेर।
छैन।
तर केही मात्रामा हेर्नुहुन्छ भने अहिले अदालतमा हामीले जुन एक्सपेक्टेसन राखेका छौँ नि साँच्चै न्याय पाउँछ भन्ने चाहिँ देखिँदैन कुनै कुनै केसमा, कुनै कुनै कन्टेक्समा। त्यसैले यसलाई हामीले साँच्चै अदालतले पुरै न्याय दिन्छ भन्ने होइन, हामी न्याय दिन्छ, हामी प्रयास गर्ने हो। तर अदालतमा केही विकृतिहरू देखिरहेको छ, भ्रष्टाचारहरू मौलाएको छ, इन्कम्पिटेन्ट व्यक्ति न्यायाधीश भएर गएका छन्, राजनीतिक दलको कोटामा सिफारिस भएर न्यायाधीश भएको छन्, तिनीहरूबाट उनीहरूको माइन्डले बुझेन सही न्याय पाउने हो, सही फैसला गर्ने, यो कन्टेक्समा अन्याय पनि भइरहेको छ। त्यसैले मैले के भन्छु भने अदालत हामीले एउटा आदर्श चाहिँ अदालतले न्याय दिन्छ भनेर सोच्नुपर्छ, बुझ्नुपर्छ, हामी बुझिरहेछौँ, सोचिरहेछौँ, आश गरिरहेछौँ। तर प्र्याक्टिसमा केही न्यायाधीशहरूको कारण, केही मुद्दाहरूको कारण अन्याय पनि भइरहेको छ।
भइरहेको छ। जस्तै यहाँले भन्नुभयो कि कतिपय अवस्थामा अन्यायमा परेकोले नि न्याय पाएको हुँदैन, कतिपय दलको कारणले गर्दाखेरि होइन, विविध कारणले गर्दाखेरि अन्यायमा परेको मान्छे अन्यायमै परिरहेको हुन्छ। न्याय पाउँछु भनेर उसले विभिन्न कोर्टको चक्कर काटेर होइन सर्वोच्चसम्म पुग्दै गर्दाखेरि पनि उसले हारेका केसहरू पनि कतिपय अवस्थामा रहन्छन्। यस्तो अवस्थामा चाहिँ न्यायालयप्रतिको त विश्वास उडेर गयो नि त, कहाँ कसलाई विश्वास गर्ने त, अब न्याय खोज्न कहाँ जाने त?
अनि सबैभन्दा पहिलो कुरा त अदालतको स्ट्रेन्थ भनेको जनताको जनविश्वास हो। यदि जनताले विश्वास गर्दैनन् भने अदालत अथवा बिल्डिङ अथवा न्यायाधीश भएर काम छैन।
छैन।
त्यसैले अदालतले के काम गर्नु पर्यो भने जनताको विश्वास जगाउने काम गर्नुपर्छ। तपाईँको प्रश्नमा पनि यही हो, जनविश्वास हुनुपर्छ।
हुनपर्छ।
तर दोस्रो कुरा तपाईँले भन्नुभयो नि, हामीले अदालत भनेको जिल्ला अदालतले कहिले फरक गर्ला फैसला, नबुझेर गर्ला अथवा बुझेर गलत गर्ला, तर जिल्ला अदालतले सामान्यतया जिल्ला अदालतले गरेको फैसला यदि उल्टो छ अथवा गलत छ भने करेक्सन उच्च अदालतले गर्छ।
उहुँ, उहुँ, अँ, उहुँ,
अब उच्च अदालतले पनि गलत गरेछ भने सर्वोच्च अदालत छ। हाम्रो हायरार्की अनुसार त सबैभन्दा ठुलो सर्वोच्च अदालत हो। त्यसैले सामान्यतया हामीले के अनुमान गरौँ, के आशा गरौँ भने सर्वोच्च अदालतले ठिकै डिसिजन गर्छ, न्याय नै दिन्छ भन्ने विश्वास चाहिँ राख्नुपर्छ।
उहुँ,
अपवाद होला, तर अपवादलाई लिएर हामीले चाहिँ नर्मलाइज अथवा जेनरल कुरा नगरौँ।
उहुँ,
तर तल्लो अदालतबाट न्याय नपाउन सकिन्छ, तर सर्वोच्च अदालतले चाहिँ दिन्छ भन्ने आश गर्नुपर्छ। अपवाद छन् जुन पनि सेक्टरमा छन्, तर एउटा दुईवटा कुरालाई अथवा दुई चारवटा फैसलालाई लिएर यो अन्याय भयो, अब सर्वोच्च अदालतकै विरुद्ध के हुनसक्छ, त्यसको अप्सन के हुन्छ, त्यो हामीले सोच्नु भएन।
उहुँ,
बरु सर्वोच्च अदालतले गरेको दुई चारवटा गल्तीलाई करेक्सन गराउनु पर्छ।
उहुँ,
त्यो पर्टिकुलर व्यक्तिले त अन्याय पायो, अन्याय भयो, सक्यो, तर अदालतले सुधार गर्ने हो। तर यसको मतलब अदालतको अप्सन चाहिँ हुन सकेन कि।
सकेन,
त्यसैले सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने चाहिँ विश्वास चाहिँ गर्नु पर्यो।
दिनु पर्यो। पक्कै पनि अब यो हुँदै गर्दाखेरि न्यायको लागि नै यहाँले भन्नुभयो एउटा विश्वासको साथमा सर्वोच्चसम्म व्यक्ति पुगिरहेको हुन्छ, तर पनि अपवादको कुरा भन्नुभयो यहाँले। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, कहाँ जाने भन्ने कुराहरू पनि रह्यो। सँगसँगै यो 60,000 मुद्दाको पनि कुरा रहेको छ। हामी यो विषयलाई पनि उठाउने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी चिया गफमा कुराकानी गरिरहेका छौँ न्यायालय र पछिल्लो समयमा भइरहेका समाजका घटनाहरू के कस्ता रहेका छन्, त्यसलाई कसरी डिफेन्स गरिन्छ, के कसरी रिसर्च गरिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। अब यहाँले अगाडि भन्नुभयो कि कतिपय अवस्थामा अन्यायमा परिरहेकै हुन्छ, अन्यायमै परेको छु भनेर नै मान्छे सर्वोच्चसम्म पुगिरहेको हुन्छ होइन। जिल्ला अदालत लगायत उच्चले दिने आदेशहरूले पनि कतिपय अवस्थामा चाहिँ सर्वोच्चसम्म पुग्दै गर्दाखेरि न्याय पाउँछु कि भन्ने आशामा पुगिरहेको हुन्छ। तर पनि कतिपय अवस्थामा चाहिँ न्यायाधीशहरूकै कारणले गर्दाखेरि पनि यो मान्छेले चाहिँ अन्यायमा परेछ, यसलाई न्याय दिनुपर्छ भन्ने हुँदै गर्दाखेरि पनि एउटा फोन कलको आधारमा पनि लगायत विविध प्रभावमा परेर पनि अलिकति मुद्दाहरूमा चाहिँ तलमाथि हुने कुराहरू पनि आइरहेको छ। यो कुरा मान्नुहुन्छ तपाईँ एउटा अधिवक्ता भएर?
यो छ भएको हो, यो यथार्थ हो होइन।
अह
यो जति मैले लुकाउन खोजे पनि लुक्दैन, यथार्थ हो।
अह
केही केसहरूमा, कुनै कुनै केसमा कुनै कुनै न्यायाधीशहरूबाट भएको हो, यो देखेकै कुरा हो, भोगेकै कुरा हो, यसलाई लुकाउन सकिँदैन, त्यो भएको छ।
उहुँ, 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 उहुँ,
अब त्यसको अप्सन के त?
उहुँ,
जस्तो सर्वोच्च अदालतले अन्तिम फैसला त गर्यो, फैसला गरिसक्यो, त्यसको करेक्सन गर्ने ठाउँ कोही पनि छैन।
गर्यो। उहुँ,
बरु त्यो न्यायाधीशलाई, जस्तो अहिलेको हामी सर्वोच्च अदालतको न्यायाधीशको कुरा गऱ्यौँ भने महाअभियोगको व्यवस्था संविधानमा छ नि, अब त्यो गलत फैसला गर्ने न्यायाधीशलाई कारवाही हुन सक्ने भयो होइन।
उहुँ, उहुँ,
अब तर अन्तिम सर्वोच्च अदालतले गरेको अन्तिम फैसलाको करेक्सन हुने ठाउँ चाहिँ छैन।
छैन, होइन। अब यो हुँदै गर्दाखेरि यस्तो अवस्थामा चाहिँ सुधार गर्नुपर्ने, न्यायालयप्रति सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ?
एकदमै सबैभन्दा पहिले जसरी अहिले चाहिँ पुनर्संरचना सबै सेक्टरको कुरा भइरहेछ, न्यायपालिकामा पनि पुनर्संरचनाको जरुरत छ।
उहुँ,
त्यो केमा भन्दा एउटा हाम्रो अदालतको सिस्टमको कुरा, सिस्टम किन भन्दा प्रोसिड्योर कार्यविधिको कुरा, हाम्रो कार्यविधि लेन्दी छ। मान्छेले चाहिँ छिटो न्याय पाउन खोज्छन्, अदालत जाने भनेको छिटो न्याय पायोस् भनेर हो नि। अदालतबाट हुने फैसला 2 वर्ष, 5 वर्ष, 10 वर्ष, धेरै वर्षौँ सालसम्म लाग्छ। मान्छेले मुद्दा हाल्छ, मान्छे जसो कर्मचारी छ भने रिटायर भइहाल्छ, अलिक वृद्ध छ भने उसको मृत्यु भइसक्छ, फैसला आउँदैन।
उहुँ, उहुँ,
भनेको हाम्रो कार्यविधि चेन्ज गर्नुपर्छ है अदालतको प्रक्रियामा, एउटा कुरा।
उहुँ, उहुँ,
किनभने सबै कुरा कार्यविधिले पनि निर्धारण गर्छ, कार्यविधि नै रङ छ भने माथि फैसला गर्दा त्यसको रिजल्ट तल माथि हुनसक्छ, त्यसैले कार्यविधि चाहिँ सुधार गर्नुपर्छ एउटा कुरा।
उहुँ,
दोस्रो कुरा, जुन न्यायाधीशको आसनमा अथवा इजलासमा बस्ने न्यायाधीश चाहिँ कम्पिटेन्ट हुनु पर्यो कि।
उहुँ,
जस्तो हामीले सोच्ने कुरा त न्यायाधीश भनेको त सबै ज्ञानले चाहिँ पूर्ण भन्छौँ नि त, पर्फेक्ट भन्छौँ नि, तर न्यायाधीशहरूमा कमजोरी छ है।
उहुँ, उहुँ, उहुँ,
मैले यसको मिनिङ मैले सबै न्यायाधीशलाई भन्न खोजिरहेन, तर केही न्यायाधीशहरूको पार्टमा इन्कम्पिटेन्ट, जसको लफम चल्याएको छैन नि, वकिलको पार्टमा हेर्नुहोस् लफम चल्याएको छैन, मुद्दा चल्याएको छैन, कुनै एउटा पोलिटिकल पार्टीको पछाडि लागेको छ, अथवा कोही न्यायाधीशसँग अथवा कुनै नेतासँग प्रगाढ सम्बन्ध, राम्रो सम्बन्ध बनाएको छ, पैसा खर्च गरेको छ, सामान्य क्राइटेरिया पुरा भयो, न्यायाधीश नियुक्ति भएको छ, अदालत गएको छ।
उहुँ,
अब उसले कस्तो फैसला गर्छ? उसले जे बुझेको छ त्यही फैसला गर्ने नि। त्यसैले न्यायाधीशको पार्टमा पनि अब शुद्धिकरण, पर्फेक्ट मान्छे मात्र न्यायाधीश हुनु पर्यो। अहिले भइरहेको केही न्यायाधीशहरूमा क्वेसन उठिरहेछ, ती न्यायाधीशहरूलाई चाहिँ पुनर्नियुक्ति गर्नुपर्ने। यसको मतलब न्यायपालिका पनि पुनर्संरचना एउटा कार्यविधिको पार्टमा गर्नु पर्यो, दोस्रो कुरा न्यायाधीशको पार्टमा पनि गर्नु पर्यो, र तेस्रो कुरा सँगसँगै हामी कानुन व्यवसायहरू पनि, किनभने अदालतलाई फैसला गर्न, न्यायाधीशलाई फैसला गर्न सहयोग पुर्याउने त वकिलले हो नि त।
गर्नु पर्यो।
हामी वकिलले जति मेहनत गर्यो त्यति न्यायाधीशलाई सजिलो हुन्छ, तर हामीले नै मेहनत गरेनौँ, हामीले झुट्टा मुद्दा दर्ता गर्न हामीले चाहिँ उत्प्रेरित गर्यो भने त्यसको रिजल्ट त गलत हुन्छ नि। त्यसैले कानुन व्यवसाय पनि सुध्रिनुपर्छ, म पनि सुध्रिनुपर्छ, अनि मात्रै समग्र न्यायपालिकाको इम्प्रेसन पोजिटिभ हुन जान्छ।
न्यायालय पैसामा बिक्छ मान्नुहुन्छ यहाँ?
अझै गाह्रो कुरा हाम्रो अब एक्सपेक्टेसन, हामीले भन्ने कुरा न्यायपालिका बिक्री हुँदैन, न्यायालयमा चाहिँ होइन बिक्री हुँदैन अथवा यो पैसाको चलखेल हुँदैन भन्ने हामी अनुमान गर्छौँ। तर फेरि भन्दैछु म अपवादको कुरा, किनभने हामी विभिन्न प्रतिवेदनहरू बनाएको थियौँ नि, न्यायपालिका सुदृढीकरण गर्न, न्यायपालिका करेक्सन गर्न समिति बन्यो, प्रतिवेदन बुझाएको छ, त्यही प्रतिवेदनले अदालतमा भ्रष्टाचार छ, अदालतमा घुस लेनदेन हुन्छ भनेर प्रतिवेदनले भनिसकेको कन्टेक्समा मैले लुकाउन मिल्दैन। न्यायपालिकामा भ्रष्टाचार छ, घुस लेनदेन हुन्छ, त्यो भएको कुरा हो, यथार्थ हो।
यथार्थ हो भनेपछि अब विश्वास कसको गर्ने भन्ने कुरा पनि रह्यो। अब यो हुँदै गर्दाखेरि अब तपाईँ एउटा विशेष गरी क्रिमिनल कानुनमा होइन एक प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। जेनजी आन्दोलनका क्रममा धेरैले ज्यान गुमाउनु भयो, सँगसँगै अन्य धेरै घाइते पनि हुनुहुन्छ यतिखेर होइन, उपचाररत पनि हुनुहुन्छ। त्यस्तै 15,000 16,000को हाराहारीमा कारागारबाट कैदीबन्दीहरू फरार पनि हुनुभयो, केही जाने क्रम पनि जारी रहेको छ। मलाई यहाँलाई सोध्न मन लागेको कुरा, यो जेनजी आन्दोलनलाई लिएर चाहिँ तपाईँ एउटा अधिवक्ता भएको हिसाबले कसरी हेर्नुहुन्छ? त्यो जुन गोलीहरू चले होइन, हात हतियार चले, त्यसमा चाहिँ अलिकति शङ्कास्पद पनि भनिएको छ। तपाईँ त एउटा रिसर्च बेसमा रहेर बहस गर्ने व्यक्ति, यहाँको रिसर्चले चाहिँ के भन्छ?
त्यसो सबैभन्दा पहिले चाहिँ यो जेनजीको आन्दोलनको बाटै सुरुवात गरौँ। जेनजीको आन्दोलन हुनुको कारण हाम्रो जुन राजनीतिक दलहरू अथवा हाम्रो सत्तामा बसेको सरकारका मान्छेहरूले चाहिँ भ्रष्टाचार, यो भ्रष्टाचार लगायतको व्यथितिलाई निर्मूल गर्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो, उसलाई बढावा दियो कि। यो चाहिँ एक वर्षमा एक दिनमा भएको होइन, थुप्रै 62 63को आन्दोलन भयो। जब गणतन्त्र आयो यस्तो घटनाहरू घट्नु पर्थ्यो, बढ्दै बढ्दै गयो, एउटा एक्सट्रिम लेभलमा पुगिसके पछाडिको रिजल्ट जेएनजीको आन्दोलन हो, एउटा पार्ट, यो स्वाभाविक हो पहिलो कुरा।
हजुर।
दोस्रो कुरा तपाईँले जुन गोली प्रहारको कुरा गर्नुभयो नि, गोली प्रहारको पार्टमा त यो एकदमै दमन, यो चाहिँ राज्य पक्षले गरेको एकदमै के भनौँ त्यसको एक्सक्युज नहुने कुरा हो। किनभने कर्फ्यू अथवा निषेधाज्ञा लागेको बेला हात हतियार अथवा गोली प्रहार कुन बेला हुन्छ भने अन्तिम अवस्थामा मात्रै हुन्छ कि, अन्तिम अवस्थामा पनि घुँडाभन्दा मुनि हुन्छ। तर तपाईँले अहिले हेर्नुहुन्छ भने पोस्टमार्टम रिपोर्ट हेर्नुहोस्, त्यो मरेका मान्छेहरूको चाहिँ छातीमा टाउकोमा गोली लागिरहेछ भनेको राज्यले एक्सट्रिम लेभलले चाहिँ दमन गरेको छ। त्यसैले उनीहरूलाई चाहिँ न्यायको कठघरामा एकाउन्टेबल बनाउनै पर्छ एउटा कुरा। दोस्रो कुरा अर्को भनेको चाहिँ यो विध्वंस, जसरी जले नि, अब हाम्रो कार्यपालिका भनेको सबभन्दा ठुलो भनेको सिंहदरबार आगो लागि भएको छ, व्यवस्थापिका संसद भवन र न्यायपालिका सर्वोच्च अदालत विभिन्न अदालतमा चाहिँ आगो लागेको छ। यो विध्वंस, यो भनेको राज्यको सम्पत्ति भनेको यो चाहिँ सार्वजनिक सम्पत्तिमा पनि क्षति भयो, सँगसँगै व्यक्तिको सम्पत्तिमा पनि क्षति भएको छ। यो पार्टमा पनि आगो लागि गर्ने यिनीहरूलाई चाहिँ कानुनको दायरा अथवा यिनीहरूलाई चाहिँ सजायको भागीदार चाहिँ बनाउनै पर्छ एउटा कुरा। अर्को कुरा तपाईँले जुन रिसर्च पनि गर्नुभएको छ, कसरी हेर्नु भएको छ भन्ने पार्टमा चाहिँ हाम्रो कानुनले त यसलाई एक्सक्युज दिएन, तर सँगसँगै हामी इङ्ग्लिसमा सर्टकटमा एउटा ICCPR भन्छौँ, नागरिक तथा राजनीतिक सम्बन्धी यो चाहिँ अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध भन्छौँ, जुन नेपाल पक्ष छ, नेपालले चाहिँ ऱ्याटिफाई गरेको छ, अनुमोदन गरेको छ यो कानुनलाई। त्यो कानुनले के भन्छ भने यो लिबर्टी, यो के अरे राइट टु यो लाइफ होइन, मान्छेको जीवनभन्दा ठुलो कुरा के पनि हुँदैन, कुनै पनि सिचुएसनमा यो लाइफ अथवा जीवनलाई चाहिँ हरण गर्न मिल्दैन है। तर यो अहिले आन्दोलनमा हेर्नुहोस् न, टोटल हेर्दा 74-75 जनाको ज्यान गुम्यो भने इजिली मार्न पाइन्छ? पाइँदैन नि, भनेको अन्तर्राष्ट्रिय कानुनले दिएन। अर्को हामी अर्को अन्तर्राष्ट्रिय कानुनको कुराहरू CRC भन्छ हामी, यो चाहिँ बालबालिका सम्बन्धी ऐन। यो बालबालिका सम्बन्धी ऐनले के भन्छ भने बालबालिकालाई राज्यले त प्रोटेक्सन गर्नुपर्छ, अरू लेभलको मान्छेभन्दा पनि बालबालिका झन् बढी प्रोटेक्सन गराइ भन्छ कानुनले।
नेपालले ऱ्याटिफाई गरेको छ, तर बढी को मारे? बालबालिका मारे।
बालबालिका।
बालबालिका उपस्थित भएको यो आन्दोलनमा पुलिसले गोली प्रहार गरेछ। भनेको यो कन्टेक्समा के हो भन्दा न हाम्रो राष्ट्रिय कानुनले इभन अथवा एक्सक्युज दिन्छ न अन्तर्राष्ट्रिय कानुन। भनेको मेरो रिसर्चले के बुझ्छ भने यस बेला यो घटनामा चाहिँ राज्यले दमन एक्सट्रिम लेभलमा चाहिँ गरेको चाहिँ देखिन्छ।
जस्तै राज्य पक्षबाट त होइन हामीले गोली चलाउने आदेश दिएको छैन, यो गोली चाहिँ बाहिरबाट अन्यबाट चलेको छ, बाहिरबाट चलेको छ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ यो पक्षमा चाहिँ?
होइन,
जस्तै पुलिस र अभियोजन पक्षमा चाहिँ को कमजोरी देख्नुहुन्छ यसले?
त्यो एउटा कुरा जस्तो हेर्दाखेरि पनि हामीले बुझिरहेको कुरा, सेक्युरिटी पुलिसले दिइरहेछ, निषेधाज्ञा भनेको छ, कर्फ्यू आदेश भनिरहेछ, गोली चलिरहेछ भने गोली आधिकारिक रूपमा कसले चलाउँछ नेपालमा? जस्तो पहिले सशस्त्र द्वन्द्व थियो, मानौ कुनै पक्षले चलायो भने, अहिले हात हतियार कसको हातमा छ? पुलिस, आर्मी। भने पुलिस बाहेक अरू कसले चलाउँछ? यो पार्टमा राज्य अथवा कुनै व्यक्तिले पुलिस बाहेक अरू कसैले चलाएको छ भनेपछि कसले चलायो त्यो त भन्नु पर्यो नि, अरू कसैले चलाएको थियो भनेर एक्सक्युज लिन मिलेन कि। त्यसैले बरु के हुनसक्छ भने साँच्ची यो दमनमा यो गोली चलाउने पार्टमा कसको इन्भल्भमेन्ट थियो, यो त छानबिन आयोग होस्, छानबिन आयोगले अनुसन्धान गरोस्। तर अहिले नै हामी पुलिसभन्दा बाहिर हामी सोच्न सक्दैनौँ कि आगोलगीको पार्टमा अरू मान्छेको घुसपेट हुनसक्छ, तर गोली चलाउने पार्टमा योमा चाहिँ अरू हामी सोच्न पनि सक्दैनौँ।
सक्दैन।
किनभने अन्य कुनै पनि सशस्त्र, किन पहिले राज्यले के भन्नु पर्थ्यो भने होइन एउटा समूह छ, एउटा ग्रुप छ, तिनीहरूको हातमा चाहिँ हात हतियार छ है, कहीँ छ, आजको दिनमा कहीँ पनि छैन, हिजो आन्दोलनको दिनमा कहीँ पनि थिएन भने यो कन्टेक्समा गोली चल्ने कुरालाई राज्य बाहेक, राज्यको निकाय बाहेक अन्तबाट चाहिँ सम्भवै छैन। यदि हो भने राज्यले प्रमाणित गर्नुपर्छ।
पर्छ। अब यस्तो केसमा चाहिँ जुन यो गोली चल्नु भनेको त एउटा क्रिमिनल टाइपकै कुरा नै भयो होइन? जस्तो यस्तो केसमा चाहिँ अब तपाईँहरूले बहस गर्नुहुन्छ हुन्छ कि हुन्न र कस्तो खालको कानुन चाहिँ यसमा लागु हुन्छ?
यसमा एकदम क्लियर, यदि साँच्ची नै आन्दोलन भएको थियो, सरकारी संरचना चाहिँ भत्काउन खोजिरहेको थिए अथवा सरकारी कर्मचारी अथवा पुलिसलाई चाहिँ मार्न खोजिरहेको थिए, त्यो अवस्थामा गोली चलेको भए एउटा फरक पार्ट हुन्थ्यो। अहिलेको पार्टमा निहत्था बालबालिका युवाहरूले चाहिँ आफ्नो माग लिएर अगाडि बढ्दै जाँदा जसरी टाउको अथवा छातीमा गोली प्रहार गरेको छ नि, यो गोली प्रहार गर्ने प्रहरीले पनि आफै गर्यो म भन्दिनँ, प्रहरीलाई त कसैले न कसैले निर्देशन दिएको छ नि, जो निर्देशन दिएको छ नि माथिल्लो लेभल, त्यो मान्छेहरूलाई व्यक्ति हत्याको रूपमा मुद्दा दर्ता गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो। मुद्दा चलाउने कसले हो? सरकारले, राज्यले। अहिलेको कन्टेक्समा के हो? प्रहरी। प्रहरी भनेको गृह मन्त्रालय मातहत भयो, प्रहरीले अनुसन्धान गर्नु पर्यो, सरकारी वकिलले मुद्दा दर्ता गर्नु पर्यो र सरकारी वकिलले बहस गर्ने क्रममा हामी पनि प्राइभेट लयर सरकारको पक्षबाट बहस गर्छौँ।
बहस गर्छौँ।
यसको मिनिङ जो लायबल छ उसलाई चाहिँ व्यक्ति हत्याको विरुद्धमा चाहिँ सजाय दिनुपर्छ।
त्यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ?
हामी तयार छौँ, किनभने हामीलाई चाहिँ सधैँ फीको लागि अथवा प्रतिवादीको तर्फबाट मात्रै बहस गर्नुपर्छ भन्ने होइन। हामी कानुन व्यवसाय भनेको अथवा मेरो कन्टेक्समा अथवा हामी सबै ओभरअल हेर्दा हामी सबै डिफेन्स लयर मात्रै होइनौँ, हामी सामाजिक अभियन्ता पनि हौँ। सामाजिक अभियन्ता भनेको कुनै कुनै कन्टेक्समा, कुनै कुनै सिचुएसनमा राज्यलाई पनि सपोर्ट गर्नुपर्छ, राज्यको तर्फबाट पनि उपस्थित हुनुपर्छ। यसको मतलब यो फौजदारी मुद्दामा यही घटनामा चाहिँ यदि फौजदारी मुद्दा दर्ता हुन्छ भने हामीले जाहेरवालाको तर्फबाट अथवा पीडितको तर्फबाट बहस गर्नुपर्छ।
हजुर, अब यस्तै केसमा चाहिँ कतिपय तपाईँले बहस गरिराख्नुभएका क्लाइन्टहरू पनि यो जेनजी आन्दोलनको क्रममा भाग्ने क्रममा भाग्नुभयो होला होइन? त्यो तपाईँको त्यो कुनै त्यस्तो क्लाइन्ट पर्नु भएको छै छैन?
मेरो थुप्रो छ, तपाईँले भन्नु, मेरो थुप्रो, मैले मुद्दा हेरेको थुप्रो व्यक्तिहरू यो कारागारबाट भाग्नु भएको भन्दा पनि निस्किनु भएको छ भनौँ।
थुप्रै हुनुहुन्छ। निस्किनु भएको छ।
जस्तो मलाई यही काठमाडौँकै केही जो निस्किनु हो, मेरो पक्ष मुद्दा फाइनल भएको छैन, पूर्वपक्षको लागि थुनामा जानु भएको छ। आज जिल्ला अदालतले कुनै पक्षलाई चाहिँ जिल्ला अदालतले ठहर गरेर कारागारमा बसेको मान्छेले फोन गर्नुभएको छ, फोन गरेर के भन्नुहुन्छ भने त्यहाँ असुरक्षा भयो सर, सबै निस्के, मैले के गर्ने, प्रहरीलेदेखि सबैले चाहिँ बाहिर निस्क्यो भन्नु के गरौँ भनेपछि त्यसो भए तपाईँ बाहिर निस्किनुहोस्, अहिले सेक्योर हुनुहोस् र जब नर्मल हुन्छ तपाईँ फेरि फर्केर जानुहोस् है। यदि तपाईँ फर्किनु भएन भने के हो, तपाईँ चाहिँ यो चाहिँ के भन्छ, जेलबाट भाग्यो, काराबाट भाग्यो, भगौडा हो, भगौडा भएपछि तपाईँलाई झन् एक्स्ट्रा सजाय हुन्छ। भोलि कुनै न कुनै दिन राज्य जति बलियो हुन्छ यो सजाय कार्यान्वयन गर्नको लागि त पक्रिन्छ नि। त्यसैले मेरो सल्लाह उहाँहरूलाई के दिइरहेको छु भने नर्मल हुँदै गइरहेछ, तपाईँहरू कारागारमा जानु। त्यही हिसाबले अहिले चितवनमा हेर्नुहोस्, मेरो क्लाइन्टहरू कारागारमा फर्किसक्यो। यही काठमाडौँको कन्टेक्समा पनि अब नाम यो त प्राइभेसी पनि हुन्छ, मैले जतिलाई सल्लाह दिएको छु उहाँहरू अहिले कारागार फर्किसक्नु भएको छ। किनभने यसको कुरा भोलिको दिनमा फैसला गर्दा फैसलामा पनि सहज हुन्छ नि।
हजुर।
फरक सिचुएसन हो, बाहिर निस्किनु भयो, अहिले नर्मल हुँदैछ, कारागार फर्किनु भएको छ, थुप्रो हुनुहुन्छ यसमा।
फर्किन। हजुर। अब त्यसरी नफर्किनेहरूको लागि चाहिँ जुन भगौडा भन्नुभयो लगायत 10 वर्षसम्मको भगौडा, उसमा 10 वर्षसम्मको कैद अनि सँगसँगै 1 लाख रुपियाँ जरिवाना त्यो भन्ने कुराहरू पनि रहेको छ। अब यस्तो यदि उहाँहरू फर्किनु भएन भने होइन, सँगसँगै राज्य संयन्त्रले नियन्त्रणमा लिने क्रममा जटिल त बन्यो होइन कतै यो
सबैभन्दा ठुलो कुरा यसमा चाहिँ सजाय कार्यान्वयन भन्दा पनि सबैभन्दा डर चाहिँ हामीलाई के छ भन्दा अलिक सेक्युरिटी हो, सुरक्षाको कुरा।
सेक्युरिटी समाजमा? त्यही त।
किनभने हो समाजमा त्यो क्रिमिनलहरू क्रिमिनल भनेर अदालतले फैसला गर्यो, फैसला गरेको कारण उहाँहरू कारागारमा हुनुहुन्थ्यो। त्यही ठुल्ठुलो हिनेस क्राइममा जसले सजाय पाएको मान्छेहरू बाहिर निस्किनु भयो। बाहिर निस्केर पनि हामीले न्युजमा सुनिरहेको छौँ, अस्ति मात्रै सुन्दै थिएँ, कुनै मान्छे एकजना रेपको मुद्दामा चाहिँ सजाय पाएर कारागारमा गएको, त्यहाँबाट भागेछ, भोलिपल्ट एटेम्प टु रेप भनेपछि अहिले समाज सुरक्षित छैन है।
बाहिर निक्ल्यो फेरि अह अह अह
किनभने हाम्रो पहिलेको सशस्त्र द्वन्द्व हुँदाखेरि जति व्यक्तिहरू ग्रुप थियो त्यो वार्ता मार्फत सरकारमा समाहित भइसक्यो। अब अहिलेको च्यालेन्ज भनेको दसौँ हजार कैदीहरू जुन निस्किएका छन्, सबै त होइन तर 50% भन्दा बढी त ठुल्ठुलो अपराधमा संलग्न भएको मान्छेहरू नि, उहाँहरू पुरै चेन्ज हुनुभयो भने त लाग्दैन।
लाग्दैन।
किनभने मान्छेमा कस्तो हुन्छ भने आवेग, रिस हुन्छ कि यो मान्छेले मलाई फसायो, यो मान्छेको कारण म जेलमा गएको, ती मान्छेहरूको थ्रेट समाजमा छ।
अह
त्यसैले यो थ्रेट भएको हुनाले हामी के बुझ्नु पर्यो भने एउटा फैसला कार्यान्वयन गराउने पार्ट त राज्यलाई च्यालेन्ज छँदैछ, सँगसँगै अरू पब्लिकलाई चाहिँ थ्रेट चाहिँ छ।
थ्रेट चाहिँ छ।
पब्लिकलाई मात्रै होइन, मैले अस्ति न्युजमा पढेको थिएँ, एकजना न्यायाधीशले भन्दै हुनुहुन्थ्यो अन्तर्वार्ताको क्रममा, हामीलाई चाहिँ भागेको कैदीहरूले फोन गर्दा तर्साइरहेछ, धम्काइरहेछ। भन्नुको मतलब हामी पब्लिकलाई मात्रै होइन, त्यो फैसला गर्ने ठाउँमा बसेको, अदालतमा बसेको न्यायाधीशहरूलाई पनि चुनौती चाहिँ बढिरहेको छ। त्यसैले राज्यले फैसला कार्यान्वयनको पार्ट मात्र होइन कि भागेको मान्छेहरूलाई जति सक्दो चाँडो पक्राउ भित्र राख्नुपर्छ, किनभने हिनेस क्राइममा इन्भल्भ भएको मान्छेले अरू पनि ठुल्ठुलो अपराध गर्ने सम्भावना बढी छ।
यदि यस्तो खालको घटनाहरू बढ्दै गयो, उहाँहरू चाहिँ कारागार फर्किनु भएन अर्थात् नियन्त्रणमा लिन सकिएन भनेदेखि चाहिँ उहाँहरूलाई यति मात्रै अहिले जति यो भगौडा लगायत 1 लाख रुपियाँ जरिवाना भनिएको छ त्यतिले पुग्छ कि अन्य पनि थप्नुपर्छ होला यहाँको विचारमा?
अनि यस्तो जस्तो उनीहरूको जति सजाय थियो त्यो सजायमा यो त एड हुने हो, थपिने हो, यति हुँदा त बढी नै भइहाल्यो नि। जस्तो अहिले हामीले हेर्ने हो भने अहिले जन्मकैद हेर्नुहोस्, मैले एउटा मात्रै इक्जाम्पल लिएँ, जन्मकैद अहिलेको कानुन अनुसार 25 वर्ष भनेको छ होइन। 25 वर्ष सजाय पाइरहेको मान्छेलाई फेरि यो थप्दा त त्योभन्दा बढी कति सजाय गर्नु?
कति सजाय हुन्छ र?
अझै एक दुईवटा मुद्दामा त अहिले चाहिँ आजीवन कारावासमा निस्केका छन्।
अह
आजीवन कारावासमा एक्स्ट्रा थपेर के काम? बरु त्यही जति सजाय हो नि त्यही फैसला कानुन गराउनु नै ठुलो कुरा हो, एउटा कुरा। दोस्रो कुरा बरु राज्यले के गर्न सक्छ भने यसरी भागिरहेको मान्छेलाई फेरि तिमीहरू एकपटक आऊ, बरु यति पर्सेन्ट डिस्काउन्ट तिमीहरूलाई चाहिँ सहुलियत अथवा सुधार भइरहेको छ भने तिमीहरूलाई छुट भन्ने हिसाबले विभिन्न अफर ल्याउन सक्छ होइन।
अनुशासनको आधारमा हजुर
तर फैसला कार्यान्वयन चाहिँ गर्नै पर्छ।
गर्नैपर्छ।
बढी बढी दिएर पनि कामै छैन। मान्छे बाहिरै भाग्यो, विदेशमा गएको छ, 100 वर्ष म जेल सजाय गर्छु भनेर पनि अर्थ छैन नि। त्यसैले जति छ उनीहरूलाई ल्याउने कसरी हुन्छ, तर्साएर हुन्छ, धम्क्याएर हुन्छ, फकाएर हुन्छ, कसरी हुन्छ, राज्यले सम्पूर्ण संयन्त्र चाहिँ युज गर्नुपर्छ।
हजुर, सँगसँगै यो संविधान दिवसको अवसर पारेर चाहिँ आम माफी दिने पनि चलन रहिआएको थियो, यसपालि भने त्यो हुन पाएन। यस्तो यो आम माफीले चाहिँ खासमा कस्तो खालको सन्देश दिइरहेको थियो पहिले पहिले?
यो आम माफी भनेको पनि यस्तो, अझै तपाईँलाई भन्दा आम माफी पहिले पहिले कस्तो भन्दा कहिले नचाहँदै नचाहँदै उनीहरूलाई फैसला भयो र उनीहरूको चाहिँ अनुशासनको आधारमा आचरण सुध्रिसके पछाडि राज्यले छुट दिने पार्ट पनि बाँकी रहेको कन्टेक्समा चाहिँ राष्ट्रिय दिवसको अवसरमा आम माफी भनेर छुट दिने अवस्था थियो।
अनुशासनको आधारमा हामीले अगाडि कुरा गऱ्यौँ। अह
तर विगतका केही वर्षमा हेर्नुहुन्छ भने ठुल्ठुलो अपराध गरेका छ, तर त्यो ठुल्ठुलो अपराध गरेको मान्छेलाई चाहिँ छुटाउने एउटा विधि, एउटा वेको रूपमा चाहिँ आम माफी भनेर चाहिँ गलत प्र्याक्टिस सुरु भएको थियो। त्यो गलत प्र्याक्टिसलाई करेक्सन अदालतले, सर्वोच्च अदालतले नै गरेको थियो।
गरेको थियो।
सर्वोच्च अदालतमा यसको विरुद्धमा रिट पर्यो र सर्वोच्च अदालतले अब यसरी तिमीले चाहिँ आम माफी दिन सक्दैनौ, पाइन्न भनेर 2-3 वर्षदेखि रोकिरहेको अवस्थामा अब अहिले त झन् संविधान दिवस हामी फरक सिचुएसनमा पुगेका छौँ। त्यसैले यो पार्ट अहिले चाहिँ बिस्तारै रोकिन चाहिँ गएको छ।
गएको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। अब हामीले यो जुन जेनजीको आन्दोलनमा फरार रहेका कैदीबन्दीहरूको कुरा गऱ्यौँ, सँगसँगै न्यायालयको कुरा गऱ्यौँ। यो विगत एक दशकको अनुभवमा वा मुद्दामा चाहिँ तपाईँलाई सबैभन्दा धेरै जटिल लागेको अर्थात् तपाईँलाई त्यसबाट चाहिँ लेसन सिकेको मुद्दा कुन चाहिँ छ, त्यस्तो कुनै अनुभव छ र सँगसँगै कुनै थ्रेट आएको कुरा?
थ्रेट चाहिँ अब डाइरेक्ट भन्दा मुद्दा चलिरहेको अवस्था पनि छ, आएको छ, तर मैले मुद्दा चाहिँ डिस्क्लोज गर्न। तर तपाईँले जुन जटिल भन्ने पार्टमा चाहिँ एउटा रुकुमको सोती हत्याकाण्ड तपाईँले कतिको सुन्नुभएको छ, सोती हत्याकाण्ड जुन जातीय विभेदको कारण चाहिँ एउटा गाउँबाट अर्को गाउँमा गएर होइन 6 जना मारिए, 12 जना घाइते भए।
हजुर हजुर, कारणले गर्दाखेरि
त्यो 6 जनालाई पनि भेरी नदीमा मारेर बगाइएको केस, जुन त्यो टाइममा कोभिड थियो। कोभिडको टाइममा अब म आफ्नै जिल्लामा, मेरै जिल्लामा चाहिँ जातीय छुवाछुतको कारण, विवाहको कारण चाहिँ मारियो भन्ने सुनिसके पछाडि यो मुद्दामा म राज्यको तर्फबाट पीडितकै पक्षबाट बहस गर्छु त भने, मैले बहस गर्छु भने, तर म यहाँबाट रुकुम जान एक त दुर्गम जिल्ला, कोभिडको टाइम, निषेधाज्ञा छ, जान सक्ने अवस्था थिएन। तर त्यो टाइममा चाहिँ मैले चाहिँ विभिन्न ठाउँबाट राज्यको निकायबाट पास लिँदै लिँदै म रुकुम पुगेको थिएँ एउटा कुरा। र रुकुममा पुगिसके पछाडि दुईवटा फरक कुरा, एउटा पीडितको तर्फबाट पनि आएको आक्रोशित टिम अथवा पीडित पक्षले जुलुस निकालिरहेको छ, सँगसँगै प्रतिवादीको टिमले पनि इन्डाइरेक्टली चाहिँ थ्रेट दिइरहेको छ कि। अब हाम्रो च्यालेन्ज भनेको के भने अदालतमा त कुनै पनि जुलुस अथवा प्रेसर त आउन दिनु भएन नि हामी कानुन व्यवसायले। तर हाम्रो जुन पीडित पक्षलाई चाहिँ मैले फकाउन चाहन्थेँ, विश्वासमा दिलाउन चाहन्थेँ, तपाईँहरू नआइदिनुहोस्, अदालतमा त जे जति हो हामीले गर्छौँ नि भन्दा पनि उहाँहरू जुलुस निकालेर बस्नुहुन्थ्यो, अदालतकै बाहिर गेटमा चाहिँ नारा जुलुस लाउनुहुन्थ्यो, आक्रोशित हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो। उहाँहरूको पार्टबाट हेर्दा स्वाभाविक हो। तर हामीलाई डर के थियो भने यो जुलुसको कारण, यो नाराको कारण कतै गलत फरक फैसला त आउँदैन भन्ने एउटा च्यालेन्ज थियो। सँगसँगै जब हामी त्यो रुकुममा बहस गर्ने क्रममा चाहिँ जति त्यहाँको कानुन व्यवसाय हुनुहुन्थ्यो सबै कानुन व्यवसाय चाहिँ प्रतिवादीको तर्फबाट बहस गर्न थाल्नुभयो कि भनेको पीडितको तर्फबाट बहस गर्ने वकिलै भेटिएन, जुन वादीको तर्फबाट गर्ने कानुन व्यवसाय नै भएन।
वादीको तर्फबाट। हजुर हजुर हजुर।
यो अवस्थामा मलाई के लाग्छ भने कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ यो पेसालाई पनि फरक तरिकाले हेर्नुपर्छ। भन्नुको मतलब फीलाई मात्रै हेर्ने होइन, आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी सोसियल इन्जिनियर अगाडि मैले भने त्योमा सधैँ पैसा हेर्ने होइन नि, यो चाहिँ न्यायको लागि लड्नुपर्छ जस्तो फिल भएको थियो। त्यो टाइममा सबै कानुन व्यवसायी उता, म अथवा मेरो पिताजी मात्रै पीडितको तर्फबाट बहस, त्यसमा पनि प्रतिवादीहरू उहाँहरूको पोलिटिकल्ली एकदमै स्ट्रङ, फाइनेन्सियल्ली एकदमै स्ट्रङ। त्यो मुद्दा पछि जिल्ला हुँदै उच्च अदालत, उच्च हुँदै सर्वोच्च, तर यो जहाँ जाँदाखेरि पनि फ्रीमा बहस गर्न गएको त्यो पार्टमा एउटा त ट्रान्सपोर्टेसनको पार्ट थियो भने होइन, आफैले खर्च गरेर जाने। सँगसँगै कस्तो थियो भने अर्को पक्ष चाहिँ एकदमै स्ट्रङ भएको अवस्थामा चाहिँ अलिकति गाह्रो थियो होइन। मेरो पक्ष अथवा पीडितहरू चाहिँ नबुझ्ने नपढेको लेभलको हुनुहुन्थ्यो, उहाँहरूलाई सम्झाउनु पनि पर्ने थियो र अदालतसँग एउटा इक्वल रिलेसन राख्नुपर्ने थियो। यो एउटा ठुलो च्यालेन्ज जस्तो लाग्छ, किनभने पीडितको तर्फबाट त सरकारी वकिल छँदै थियो, राज्य छँदै थियो, तर त्यसमा म जोडिँदाखेरि चाहिँ अलिकति फरक खालको चाहिँ अनुभव चाहिँ मैले चाहिँ लिन पाएँ। यसमा चाहिँ
उहाँहरूलाई न्याय दिलाउनु भयो तपाईँले?
एउटा हिसाबले जस्तो नेपालको हिस्ट्रीमा हेर्नुहुन्छ भने अहिले लेटेस्ट 23-23 जनालाई जन्मकैद भएको मुद्दा सायद यो नै हो।
यो नै हो।
रुकुम जिल्ला अदालतले जन्मकैद गर्यो, त्यही जन्मकैदको विरुद्धमा फेरि प्रतिवादीहरू चाहिँ उच्च अदालत सुर्खेत जानुभयो। उच्च अदालत सुर्खेतले पनि यो जन्मकैदलाई चाहिँ सदर गरेको छ। अहिले सुप्रिम कोर्टमा यो मुद्दा पुगेको छ। हेरौँ भोलिको दिनमा सुप्रिम कोर्टले के गर्छ। अहिलेको कन्टेक्समा हेर्दा केही भए पनि न्याय दिलाउने जुन मैले प्रयास गरेको थिएँ त्योमा चाहिँ ठिकै गरिरहेको छ जस्तो लाग्छ।
हजुर, उहाँको नाम एकचोटि भन्न मिल्छ भने तपाईँले भनिदिनुहोस्, नवराज विकको होइन त?
नवराज विक होइन, नवराज विक समेत भएको मुद्दा
हजुर हजुर, मुद्दा हो। अब जस्तै क्रिमिनल डिफेन्समा चाहिँ वकिललाई कहिलेकाहीँ नकारात्मक दृष्टिले पनि हेरिन्छ समाजमा, के भन्नुहुन्छ यसलाई चाहिँ?
एकदमै। जस्तो अहिले समाजमा हेर्नुहुन्छ भने वकिल भनेको अपराधी छुटाउने हो, वकिल भनेको सेतोलाई कालो, कालोलाई सेतो बनाउने हो भन्ने छ। अनि त्यसमाथि अपराधी छुटाउने वकिल, अपराधी वकिल भन्छन्। तर यो चाहिँ भाष्य नबुझेर चाहिँ आएको जस्तो लाग्छ। यसलाई करेक्सन गराउनु पर्ने हाम्रो च्यालेन्ज हो कि जस्तो अब मैले भन्दा चाहिँ कस्तो भने हामी कालोलाई सेतो, सेतोलाई कालो भन्दैनौँ, कालोलाई कालै भन्ने हो, सेतोलाई सेतो। तर समाजमा हेर्नुहुन्छ भने वकिल कालोलाई सेतो, सेतोलाई कालो भन्छ, त्यो होइन। सँगसँगै अर्को कुरा जस्तो तपाईँलाई पनि लाग्न सक्छ, अपराध भएको छ भने त्यही पक्षबाट तपाईँ किन बहस गर्ने?
अपराधीको तर्फबाट किन बहस गर्ने?
त्यो त वकिलहरूलाई अधिवक्ताहरूलाई पनि काहीँ न कतै त फिल हुन्छ होला नि, म फीको लागि मात्रै गर्नु हुँदैन, यहाँ अन्याय भइरहेछ, मैले न्यायको लागि भने लड्नुपर्छ।
समाजमा चाहिँ ठ्याक्कै म यही कुरा जोड्दै थिएँ।
अह।
जस्तो अदालतमा जब जिल्ला अदालत मानौँ एउटा कुनै केस जिल्ला अदालतबाट सुरु भयो, यो अपराधी हो कि होइन भनेको अन्तिम अदालतले अन्तिम फैसला गर्नु पर्यो नि।
उहुँ, उहुँ,
अन्तिम अदालतले अन्तिम फैसला कुन बेला हुन्छ? सर्वोच्चमा आइसकेपछि हुन्छ नि। जिल्ला अदालतमा भर्खर मुद्दा दर्ता भएको हुन्छ, अपराधीलाई छुटाउनको लागि वकिलले बहस गर्यो, अरू बाहिरको व्यक्तिले अपराधी भन्ने होइन नि। अदालतले जब अपराधी भनेन त्यो अपराधी हो।
उहुँ,
अपराधी भनिसकेपछि हामी अपराधीको तर्फबाट बहस गर्दैनौँ नि। अपराधी भनेर फर्मल्ली अदालतले डिक्लेयर गर्नुभन्दा अगाडि कानुन व्यवसायको इन्भल्भमेन्ट हुन्छ।
उहुँ, उहुँ,
यसको मिनिङ एउटा फरक भयो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अदालतमा ट्रेन्ड कस्तो छ भन्दा जस्तो एउटा मान्छेले जति अपराध गरेको छ नि त्योभन्दा बढी मागदाबी लिएर चाहिँ सजाय पाउनुपर्छ भनेर सरकारी वकिल अथवा राज्यले चाहिँ अभियोग लिएर आउँछ।
हजुर।
त्यसैले हाम्रो फोकस के हुन्छ भने हाम्रो पक्षले जति इन्भल्भमेन्ट छ त्यति सजाय पाइदियोस्।
उहुँ,
हामीले यदि बहस गरेनौँ भने उसलाई त एक्सट्रिम लेभलको सजाय हुन्छ नि। जस्तो एउटा इक्जाम्पल मैले लिएँ, लागु औषध।
उहुँ, उहुँ,
लागु औषध कुनै एउटा कुलतमा फस्या मान्छे थियो, उसले सेवन गर्थ्यो, सेवन गर्दै थियो, पुलिसले भेटायो।
उहुँ,
अब पुलिसले कसरी मुद्दा ल्याउँछ, राज्यले कसरी मुद्दा ल्याउँछ? राज्यले चाहिँ यो लागु औषध ओसार पसार, किनबेच, बिक्री वितरण भनेर अभियोग ल्याउँछ। तर उसले गरेको त कुलत, यो चाहिँ लागु औषध सेवन नगर्नु पऱ्यो नि, मुद्दा केमा ल्याउनु पर्थ्यो? सेवनमा हो नि। तर सबै ट्रान्सपोर्टेसन भनेको छ, स्टोरेज भनेको छ, बिक्री वितरण भनेको छ। यदि त्योमा कानुन व्यवसाय अथवा हामी चाहिँ डिफेन्स लयर भएनौँ भने अदालतले के फैसला गर्न सक्छ? साँच्चै ओसार पसार गरे हो, किनबेच गरे हो, बिक्री वितरण गरे हो भने यो कन्टेक्समा साँच्चै नै हाम्रो उपस्थिति भयो भने त्यो व्यक्तिले सेवनमा मात्रै सजाय पाउन सक्छ।
उहुँ,
त्यसैले हामी के बुझ्नु पर्यो भने वकिलले सही फैसला अथवा सही न्याय दिलाउनको लागि चाहिँ भूमिका खेल्छ। त्यसैले हामी कानुन व्यवसायी भनेको अपराधीलाई छुटाउन होइन, अपराधी अथवा जो क्रिमिनल भनिरहेछ उसले जति अपराध गरेको छ त्यतिमा चाहिँ सजाय पाओस् भन्नको लागि पनि हामी केन्द्रित हुन्छ। त्यसैले यो भ्रमलाई चाहिँ चिर्नुपर्ने चाहिँ अवस्था छ।
चिर्नुपर्ने हुन्छ। अहिले समाजमा चाहिँ यस्ता घटनाहरू चाहिँ सबैभन्दा धेरै, अब यो क्रिमिनलसँग सम्बन्धित रहेका घटनाहरू सबैभन्दा बढी चाहिँ कुन कस्ता खालका घटनाहरू रहेका छन्?
अहिले मैले देखिरहेको सबभन्दा बढी चाहिँ एउटा रेप र अर्को चाहिँ लागु औषध नै हो।
उहुँ, उहुँ, उहुँ,
लागु औषध, रेप र पछिल्लो फेजमा जति अझै मेरो एरियातिर हेर्नुहुन्छ भने अहिले मान्छेहरू विदेश जान है, विदेश जान खोजिरहेको छन्।
उहुँ,
विदेश सयौँ हजारौँ मान्छे गइरहेछन् र हजारौँ मान्छेहरू विदेश जान्छन् र फर्किन्छन्, बिचबाटबाट फर्किन्छन् अथवा जहाँ विदेशमा जाँदा पनि सम्बन्धित ठाउँमा कम्पनीमा काम गर्न पाइरहेछन्।
उहुँ, उहुँ, उहुँ,
फर्केर आइसकेपछि अहिले चाहिँ यो मुद्दा चाहिँ यो के भन्छ एउटा मानव बेचबिखनमा पनि मुद्दा चलिरहेको अवस्था, ठगीमा पनि मुद्दा चलिरहेको, वैदेशिक रोजगार ठगी भनेको अहिले पछिल्लो फेजमा विदेश जाने, विदेशबाट फर्किने, विदेश पठाउँछु भनेर पैसा लिने, यो केसमा चाहिँ ठगी, मानव बेचबिखन र वैदेशिक रोजगार ठगी यी मुद्दाहरू चाहिँ अहिले बढी मात्रामा चाहिँ देख्न सक्छौँ हामीले।
उहुँ, उहुँ, उहुँ देख्न सकिन्छ। जस्तै यो नेपालमा क्रिमिनल कानुन सम्बन्धी अन्तर्राष्ट्रिय अभ्याससँग तुलना गर्दाखेरि चाहिँ के कस्तो खालको भिन्नता पाउन सकिन्छ?
यसो जस्तो हामीले चाहिँ अनुसन्धानको पार्टमा जस्तो अहिले चाहिँ हामीले हेर्ने हो भने एउटा मात्रै इक्जाम्पल थुप्रो छ।
उहुँ, उहुँ,
जस्तो हामीले अहिले नेपालको कन्टेक्समा हेर्ने हो भने जस्तो हाम्रो चाहिँ पुलिसले अनुसन्धान, पुलिसको काम भनेको अनुसन्धान मात्रै हो, इन्भेस्टिगेसन।
उहुँ, उहुँ,
सरकारी वकिलको काम के हो? यो भनेको अभियोजन मात्रै, मुद्दा चलाउने मात्रै।
उहुँ,
अदालतको काम फैसला गर्ने हो।
उहुँ,
तर पहिलेको हाम्रो प्र्याक्टिस हेर्नुहुन्थ्यो भने पहिला अदालतकै कर्मचारी फिल्डमा जान्थ्यो नि, भनेको त्यो सिस्टम अहिले हाम्रो नेपालमा फरक भएको जस्तै विदेशमा पनि फरक छ।
उहुँ,
इन्भेस्टिगेसनको पार्टमा फरक छ। जस्तो नेपालमा अहिले हेर्नुहुन्छ भने कुनैलाई फौजदारी मुद्दा चल्छ भने उसलाई दुई पटक बयान गरिन्छ, एकपटक अधिकार प्राप्त अधिकारी भन्छौँ, त्यो भनेको प्रहरीमा बयान हुन्छ, अर्को अदालतमा हुन्छ भने अन्य देशमा हाम्रो लिगल सिस्टम अनुसार जस्तो कमन लिगल सिस्टम भन्छौँ हामी होइन, अर्को चाहिँ चाइनिज लिगल सिस्टम भन्छौँ, जापानिज लिगल सिस्टम भन्छौँ, एडभर्सरियल लिगल सिस्टम भन्छौँ, इन्क्विजिटोरियल लिगल सिस्टम फरक फरक छ। त्यसैले नेपाल र जस्तो एउटै लिगल सिस्टम मान्नेमा चाहिँ एउटै खालको छ, फरक लिगल सिस्टम भएकोमा क्रिमिनल ल पनि फरक अवस्थामा चाहिँ छ
उहुँ, फरक अवस्थामा रहेको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ एउटा नर्मल व्यक्तिले न्यायको लागि लडिरहेको छ भनेदेखि चाहिँ कति समयसम्म उसले न्याय पाउन सकिरहेको छैन र पाउनुपर्ने उसले कति समयमा चाहिँ पाइसक्नुपर्ने हो न्याय, यदि अदालतको ढोका ढकढक्याउन पुग्छ भनेदेखि?
होइन। यो एकदमै जटिल प्रश्न भयो, प्रश्न इजी नै हो तर आन्सर गर्न गाह्रो भयो। किनभने हामीले के भन्छौँ भने ढिलो न्याय दिनु, न्याय नदिनु भन्छौँ होइन। एउटा हामी पुरानो एउटा उक्ति पनि छ। जस्तो हामीले हेऱ्यौँ भने संक्षिप्त कार्यविधिले 90 दिन भन्छ होइन, एकदम छिटो भन्छ। भ्रष्टाचारको मुद्दा हेऱ्यो भने 6 महिना भन्छ। एउटा मात्र इक्जाम्पल मलाई अहिले याद आयो, जस्तो हाम्रो विशेष अदालत ऐन अथवा भ्रष्टाचार निवारण ऐनले चाहिँ 6 महिनाभित्रै फैसला गर भन्छ। अब अदालतले योभन्दा अगाडि मैले हेर्दै थिएँ, अदालतले धेरै मुद्दामा फैसला पनि गर्यो, छिटछिटो गर्यो। जब छिटछिटै फैसला गर्दै गयो, बाहिर सोसल मिडियामा के आयो, किन छिटो फैसला भयो, पहिला 2-4 वर्ष लाग्ने फैसला हुन फैसला गर्न चाहिँ 2-4 वर्ष लाग्थ्यो, अहिले 6 महिना अगाडि यहाँ पनि भ्रष्टाचारको गन्ध भेटे भन्ने बित्तिकै अदालतले फैसला गर्न छोड्यो कि फेरि अहिले चेन्ज नै भयो टिम। भन्नुको मतलब के हो भन्दा हाम्रो कुनै कुनै स्पेसिफिक कानुनले तोक्या चाहिँ छ, तर हाम्रो उक्ति के हो भन्दा छिटो न्याय दिनुपर्छ, ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। त्यसैले हामी भन्न चाहिँ छिटो हुनुपर्छ भन्छौँ, ठ्याक्कै यतिभित्रै यति दिनभित्र यति महिना भन्ने भएन, कुनै कुनै विशेष ऐन अन्तर्गतमा भयो। तर हाम्रो चाहिँ लेन्दी कहिलेसम्म भन्दा अहिले हेर्नुहुन्छ भने 10 वर्षसम्म भएको कुरालाई चाहिँ अहिले घटाउँदै गइरहेछ सर्वोच्च अदालतले।
हजुर,
सर्वोच्च अदालतले अहिले चाहिँ स्ट्राटेजिक प्लान बनाएर घटाइरहेको छ। त्यसैले हामी अहिले अभियान फाट भन्छौँ, पुरानो पुरानो मुद्दालाई मात्रै पहिले चाहिँ प्रायोरिटीमा राखेको छ। यो हिसाबले अदालतहरू केन्द्रित चाहिँ भएको छ, तर टोटालिटीमा भन्दा चाहिँ ढिलो न्याय नदिनु भनेको न्याय नदिनु भन्छौँ, छिटो न्याय दिनु भन्छौँ, तर प्र्याक्टिसमा चाहिँ त्यो चाहिँ छैन।
त्यही नै छ।
अदालत यसमा चाहिँ केन्द्रित चाहिँ हुनुपर्छ।
यतिखेर प्रविधिले निकै नै फड्को मारिसकेको अवस्था छ होइन? यो नेपालमा चाहिँ अनुसन्धान अनि त्यस पछाडि सँगसँगै अदालती प्रक्रियामा चाहिँ प्रविधिको कतिको प्रयोग भएको पाउनु भएको छ यहाँले?
प्रविधि अहिले एकदमै हामीले भरमुक्त प्रयोग गरिरहेको छौँ। जस्तो अहिले बयान बकपत्र गराउँदाखेरि जस्तो मानौँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ र कुनै पक्ष मुद्दाको पक्ष भ्याली बाहिर छ भने अहिले त हामीले डिजिटल अनलाइन मार्फत बकपत्र गराउँछौँ भने एउटा त्यो पार्ट भयो भने, दोस्रो कुरा हामीले पनि बहस गर्नु पर्यो भने जस्तो म अहिले काठमाडौँमा छु भने म नेपालको कुनै पनि अदालतमा चाहिँ मैले चाहिँ भर्चुअल बहस गर्न सक्छु भनेको हाम्रो अदालतको पार्टमा बहस गर्ने पार्टमा बकपत्र गर्ने पार्टमा सँगसँगै मुद्दाको पक्षहरूले तारिक लिँदा पहिले अदालतमै आउनु पर्थ्यो नि, अहिले अनलाइन सिस्टम भन्छ, अनलाइन मार्फत जुन जिल्लामा जुन ठाउँमा बसिरहेको छ त्यहीँबाट तारिक लिइरहेको छ।
सक्नुहुन्छ।
एउटा पार्ट अदालतको पार्टमा हो भने अर्को कुरा सेकेन्ड जुन इन्भेस्टिगेसनको पार्टमा चाहिँ प्रविधिको रूपमा प्रहरीले मजाले प्रयोग गरिरहेको छ। हामी डिएनएदेखि लिएर हामी फोरेन्सिक ल्याब भन्छौँ, पुलिसको आफ्नो छुट्टै ल्याबहरू छ, पुलिसले पनि त्यसलाई बढी युज गरिरहेको छ र हामीले पनि कानुन व्यवसायले पनि भरमुक्त रूपमा प्रयोग गरिरहेको छ र अगाडि बढिरहेको थियो।
प्रविधिको प्रयोग भएको छ भनेर मान्न सकियो। हजुर,
तर पछिल्लो फेजमा जब आगजनी भयो फेरि हामी पछाडि फर्किने अवस्थामा पुगिरहेको छौँ।
यो अवस्थामा चाहिँ यो आगजनीको कुरा यहाँले निकालिहाल्नुभयो, यो 60,000 भन्दा धेरै मुद्दाहरू चाहिँ त्यहाँनिर जलेको छ भनेर भनिएको छ, त्यो केसमा चाहिँ अब के हुन्छ, त्यो मुद्दाहरूको प्रक्रिया के हुन्छ अब?
अब जस्तो यसको खास अथेन्टिक के हुन्छ के गर्नुपर्छ भन्ने ठाउँमा त म होइन, तर त्यही पनि हामीले बुझ्दा अहिलेको जुन ट्रेन्ड प्र्याक्टिसलाई हेर्दा चाहिँ अहिले अदालतले के भनिरहेको छ भने जुन मुद्दा खरानी भएको छ नि त्यो मुद्दाको एक कपी त मुद्दाको पक्षसँग हुन्छ नि।
हजुर।
त्यसले मुद्दाको पक्षलाई अहिले के भनिरहेको छ भने तारिक लिँदाखेरि तपाईँ अर्को पटक आउँदा तपाईँसँग भएको फाइल फोटोकपी गरेर एक कपी बुझाउनुहोस्। सँगसँगै अहिले अदालतले के भन्छ भने त्यो मुद्दासँग आबद्ध वकिल जो इन्भल्भ वकिल छ कानुन व्यवसायलाई चाहिँ तपाईँ चाहिँ अर्को पटक आउँदा त्यो मुद्दाको फाइल फोटोकपी गरेर लिएर आउनुहोस्। यसको मिनिङ अदालतले चाहिँ मुद्दाको पक्षहरूलाई अथवा कानुन व्यवसाय मार्फत फोटोकपी मतलब मुद्दाको फाइल मगाउने प्रयास गरिरहेको छ केही भने। सेकेन्ड कुरा के के मुद्दामा त के के भन्दा नि काठमाडौँ भ्यालीमा हेर्नुहुन्छ भने धेरै मुद्दाहरूको फाइल चाहिँ स्क्यान गरेर राख्ने प्र्याक्टिस चलेको छ। त्यो स्क्यान गरेको बाट पनि हामीले केही मात्रामा चाहिँ सहज तै होला, तर 100% सबै मुद्दा चाहिँ रिकभर अथवा हुन्छ भन्नेमा चाहिँ शङ्कै छ।
शङ्का नै छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै एक लाइनमा यहाँले जवाफ दिनुहोला, भविष्यमा नेपालमा चाहिँ क्रिमिनल न्याय प्रणाली चाहिँ कस्तो देख्न चाहनुहुन्छ र समग्र न्याय प्रणाली कस्तो देख्न चाहनुहुन्छ?
एउटा क्रिमिनलको पार्टमा चाहिँ अपराधी नहोस्, अपराध नहोस्, म चाहिँ फौजदारी मुद्दामा बहस गर्छु भन्ने चाहिँ अवस्था नहोस् भन्न चाहन्छु। यसको मतलब यो अपराध चाहिँ एकदमै निर्मूल होस् एउटा कुरा। र दोस्रो कुरा न्यायपालिका भन्दा साँच्चै नै अन्तबाट अन्याय भए पनि न्यायपालिकामा अदालतमा गएपछि साँच्चै न्याय पाइन्छ भन्ने चाहिँ अनुभूति सम्पूर्ण जनताले गर्न पाउन्, यही चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ समग्र न्याय प्रणालीको अवस्था, सँगसँगै प्रक्रियाहरू के कस्ता हुन्छन्, प्रविधिको प्रयोग के कसरी भएको छ, यो 60,000 भन्दा धेरै सर्वोच्च अदालत चल्दै गर्दाखेरि मुद्दाहरू जले भनेको छ, त्यसको अब के हुन्छ लगायत विविध पाटोमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।